आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मी। निजी क्षेत्रको अग्रणी संस्था बुटवल उद्योग वाणिज्य सङ्घले 2041 सालदेखि लगातार मेला महोत्सव गर्दै आएको छ। त्यो पनि व्यापार व्यवसाय प्रवर्धन र सँगसँगै रोजगारी सृजना गर्ने उद्देश्यका साथ। विगतका वर्ष जस्तै यसपालि पनि बुटवल उद्योग वाणिज्य सङ्घकै आयोजनामा बुटवल मण्डपमा लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने नारासँगै औद्योगिक व्यापार मेला आयोजना हुँदैछ। त्यो पनि आजै पौष 3 गतेबाट आउँदो पौष 18 गतेसम्म। यो मेलाको प्रपर उद्देश्य के हो? मेलाले व्यापार व्यवसायमा कतिको प्रवर्धन गर्छ र सँगसँगै स्वरोजगार उत्पादन गर्नेदेखि लिएर र अहिले जुन देशको आर्थिक मन्दीका कारणले निराश बनेका व्यापारीहरूलाई कति ऊर्जा दिन्छ, यी विविध विषयसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ, जो लामो समयदेखि विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर र कुनै पनि व्यापार होस्, व्यवसाय होस् वा अन्य कुनै सामाजिक कार्य होस्, त्यसमा अत्यन्त क्रियाशील व्यक्तित्व बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्यालसँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्दछु। हार्दिक स्वागत छ।
धन्यवाद खेमजी।
अबको केही घन्टापछि तपाईँहरू मेला उद्घाटन गर्दै हुनुहुन्छ, तयारी पूर्ण भयो? म यहीँबाट सुरुवात गर्छु।
धन्यवाद खेमजी। हामी पुस 1 गते एक किसिमको तयारी पुरा भयो भनेर हामीले पत्रकार सम्मेलन गरेका थियौँ। तपाईँ र तपाईँ जस्ता सञ्चार जगतका मूर्धन्य व्यक्तिहरूले त्यसको समाचारको सम्प्रेषण गर्नुभयो। त्यो बिचमा हामीले गर्न पनि केही टेक्निकल काम थिए। टेक्निकल काम भनेको स्थल वितरण र सजावटका कुरा थिए। त्यो कुरा पनि पुरा भइसकेको छ। अब हामीलाई दीप प्रज्वलन र प्रमुख अतिथिको आगमन र दीप प्रज्वलन मात्रै बाँकी छ। अरू सबै कुराहरू पुरा भइसकेका छन्। मेलाको तयारी व्यवस्थापनमा गर्न पर्ने, मेलाको तयारीका लागि गर्न सबै क्रियाकलापहरू पुरा भएका छन्। अब तपाईँ मेरो यो संवाद चलिरहेको समयपछिको एक डेढ घन्टाभित्रमा, करिब डेढ घन्टाभित्रमा मेलाको समुद्घाटन समारोह सञ्चालन हुनेछ भन्ने विश्वास गरेको छु।
अत्यन्त व्यस्तताका बीचबाट टपक्क टिपेर तपाईँलाई म यहाँ लिएर आएको छु कि निम्ता दिएको छु। खास गरी साँच्चै व्यापार व्यवसाय प्रवर्धन गर्नका निम्ति मेला लगाउनै पर्ने अनि मेला शब्दै जोड्नु पर्ने कारण के हो?
दुईटा कुरा हो। मेला त दुईटा किसिमले मेलाको परिभाषा गर्न सकिन्छ। एउटा मान्छेहरू धेरै जम्मा हुने ठाउँ पनि मेलाको रूपमा मान्छेले सबैको बुझाइ हुन्छ। अर्को व्यापार गर्ने ठाउँ, मेला भनेको किनमेल गर्ने ठाउँलाई पनि मेला भनिन्छ। यो रमाइलो गर्ने ठाउँ र किनमेल गर्ने ठाउँलाई मेला भन्ने गरे हुनाले यसलाई मेला शब्दसँग हामीले जोडिएका हौँ। व्यापार मेला गर्नै पर्ने भन्ने त एउटा दुईवटा कुरा छन् यसमा पनि। एउटा माल र वस्तुको प्रचार अभियानलाई आम उपभोक्ता समक्ष लैजाने र आम उपभोक्ताको कन्साइनमेन्ट, त्यो माल वस्तुप्रति उसको चासो र जिज्ञासा र त्यसका सकारात्मक सुधारका लागि उपभोक्ताको तर्फबाट गरिने उसको राय बुझ्ने एउटा उद्योगपतिका लागि अवसर हुन्छ र हामी जस्ता उपभोक्ताका लागि माल वस्तुको गुणस्तरीयता, त्यसको सप्लाईको सुनिश्चितताको बारेमा पनि कम्पनीसँग, उद्योगसँग, उद्योगपतिसँग, उद्योगपतिको प्रतिनिधिसँग डायलग गर्ने दुईवटा अवसर हुन्छन् मेला व्यापारका हिसाबले। मेला व्यापार मात्रै भएन, मेला भनेको महोत्सव पनि भयो, उत्सव पनि भयो, त्यहाँ रमाइलो पनि भयो, त्यसमा गीत सङ्गीत नाना गाना बजाना नाचना सबै कुरा हुने भावनाले त्यो छ। अर्को बाल उद्यान भन्ने छ। मान्छे तिनवटा किसिमले जान्छन् मेलामा खेमजी। एउटा किनमेल र वस्तुको बारेमा जानकारी लिने र उपभोक्ताको हिसाबले, सचेत उपभोक्ताको हिसाबले त्यसको ब्रिफिङ अथवा त्यसको चासो राख्नका लागि जानुहुन्छ केही मान्छेहरू। केही मान्छेहरू सांस्कृतिक कार्यक्रमहरूको अवलोकन गर्ने, त्यसमा सहभागी हुनका लागि जानुहुन्छ। अर्को पिङ लगायतका कतिपय मनोरञ्जनात्मक खेलहरू हुन्छन्, त्यसको इन्जोय गर्नका लागि एउटा उमेर समूहका मान्छेहरू कहिले मेला होला र मण्डपतिर जाउँला भनेर एउटा सेड्युल बनाएर उहाँहरूको नियमित वार्षिक सेड्युलभित्रको यो पुष्य मेलाको सेड्युल फरक छ। हाम्रो बुटवलको वार्षिक मात्रै होइन, पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ र स्याङ्जाका कतिपय गाउँ क्षेत्रका साथीहरू पनि बुटवलको मेलामा जानका लागि उहाँहरूको वार्षिक कार्यक्रमभित्र पारेर उहाँले राख्नु छ। हामी कहाँ मेला नहुँदाखेरि यहाँ मात्रै निराशा होइन, हाम्रो माथिल्लो भेगीय क्षेत्र, हाम्रो क्यासपेन एरिया भन्छौँ नि हामीले, बसोबास बसाइसराका हिसाबले होस् अथवा कारोबारका हिसाबले होस्, हाम्रो क्यासपेन एरियाका मान्छेहरू समेत बुटवलमा मेला नहुँदाखेरि खल्लो हुन्छ।
नुन नराखेको तरकारी जस्तो हुन्छ। ओहो, पुस गयो बुटवलमा मेला भएन भनेपछि मान्छेमा के भयो, यस्तो नहुन पर्ने कुरा भयो अथवा हुनैपर्ने कुरा किन छुट्यो, के कहाँ के बिग्रियो भनेर मान्छेमा, यहाँको मात्रैको मान्छेको कुरा होइन, यहाँका मान्छे त अलिकति सहरी सुविधा सम्पन्न पनि छन्, जो गाउँठाउँमा हुनुहुन्छ, माथिल्लो भेगमा हुनुहुन्छ, हाम्रो पहाडतिर हुनुहुन्छ, गुल्मी स्याङ्जा बागलुङ होइन पर्वतको तल्लो भागदेखि लिएर प्युठान रोल्पाका मान्छेहरू समेत हाम्रा स्थानीय त्यहाँका स्थानीय बासिन्दाहरू समेत बुटवलको मेलालाई टार्गेट गरेर उहाँहरूको वार्षिक सेड्युल बन्ने भयो हुनाले यो मेला नहुँदाखेरि, यहाँ मेलाको आयोजना र संयोजन नहुँदाखेरि मेलाको शिष्टाचार र भव्यता दुईवटा कुरा हुन्छन्। मेला त अन्त पनि लाउँछन्, तर यहाँको जस्तो मेला अन्त लाउँदैनन्। जुन शिष्टाचार, जुन स्पेसिफिक व्यवस्था हामीले मेलामा गरेका हुन्छौँ, जुन इज्जतका साथ मेलामा आउने बस्ने सुन्ने हेर्ने वातावरण हुन्छ, अरूका मेलामा त्यो खालको शिष्टाचार शिष्टता नहुने भयो हुनाले बुटवलमा सबै उमेर समूहका सँगै दिदी र भाइ आएर पनि हेर्न सक्ने, आमा र छोरा आएर हेर्न सक्ने, बाउ र छोरीसँगै आएर हेर्न सुन्न सकिने, किनमेल गर्न सक्ने मेला भयो हुनाले बुटवलको मेलाको अलि हाइट उचाइ अन्यत्रको मेलाको भन्दा फरक छ भन्ने मैले बुझ्छु।
अब एउटा जिज्ञासा के हरिजी, वास्तवमा बेहुली जस्तै सजाउनु भएको छ तपाईँहरू मेला स्थल। हिजो रातिकै परिदृश्य देख्दा पनि त्यो गेट झकी झकाउ देखिन्छ। कैयौँ व्यक्तिले मलाई सोध्छन् कि भित्र बेहुली जस्तो बाहिर मास्क लगाएर फेरि औषधि खानुपर्ने स्थिति त हुँदैन, कति के छ अवस्था, आजै मेला उद्घाटन हुँदैछ भन्ने खालको कुरा उठ्यो।
होइन, मैले अस्ति पत्रकार सम्मेलनमा तपाईँकै जिज्ञासाको उत्तर मैले भनेको थिएँ। हामी मानवले गर्न सकिने कुराहरू बाटो पूर्व पश्चिम लोकमार्ग अथवा राजमार्ग बुटवल नागर खण्डको निर्माणको प्रक्रियाले गर्दाखेरि त्यहाँनिरको भाग कच्ची नै छ। चिसो माटोभित्र गएर सुत्दाखेरि धुलो उठ्दो रहेछ। हामी बिहान हरेक दिन बिहान धुलोलाई किनारा लाउने, उठाउने, बगाउने गर्छौँ। दिनभरि जाने धुलो सुक्दाखेरि अलिअलि धुलो हुन्छ बाटोमा। तर मेला स्थलको परिसरमा हामीले जति पनि ठाउँ छ, हामीले करिब 1,17,000 स्क्वायर फिटको त्यो ठुलो हल हो। 1,17,000 स्क्वायर फिटमध्ये हामी करिब 45,000 स्क्वायर फिटमा हामी स्थल निर्माण गरेका छौँ र बाँकी जति पनि स्पेस बाँकी रहन्छ त्यसमा सबै 100% कार्पेटिङ गरेका छौँ। भित्र डस्टलेस गर्ने प्रयास गरेका छौँ, तर बाहिरको धुलो अलिअलि खुट्टै खुट्टाबाट, चप्पलै चप्पलबाट, जुत्तै जुत्ताबाट पनि अलिअलि जान्छ। त्यसलाई हामी ठ्याक्कै नियन्त्रण गर्न नसकौँला, तर प्रयास हाम्रो असल नियतले ठुलो लगानी गरेर त्यसलाई डस्टलेस बनाउने प्रयास गरेका छौँ खेमजी। त्यसको लागि हामीले साथीहरूलाई अब सकेसम्म बाटोबाट भित्र जाने बेलासम्म मास्क लाउनु पर्ला, तर भित्र गइसकेपछि हामीले खास गरी साना गिट्टी जिरा भन्छौँ बाल उद्यानमा अनि यता स्टेजको अगाडितिर त्यो भन दसौँ ट्रक त्यो राखेर धुलो नउड्ने प्रबन्ध मिलाएका छौँ। लगानीका हिसाबले उद्योग वाणिज्य सङ्घ होइन सबै संस्थाले राम्ररी लगानी गर्नुहुन्छ, तर हामी नफर्किने गरी जुन लगानी गरेका छौँ त्यो वास्तवमा एउटा मोडेल नै हो जस्तो लाग्छ मलाई।
अब एउटा जिज्ञासा हरिजी, वास्तवमा करोडौँको व्यापार व्यवसाय त्यहाँभित्र हुन्छ, त्यो व्यापार व्यवसाय पनि यहाँबाट बाहिरबाट जाने ग्राहककै कारणले, दर्शककै कारणले हुने हो। आखिर टिकटै काट्नुपर्ने किन?
होइन, यो मेला महोत्सवमा हामी अलि परम्परागत नै छौँ। अब समय सँगसँगै मेलामा मेला परिष्कृत पनि होला। हामी विदेशमा जाँदाखेरि अनलाइन प्रवेश पास लिने, मेला हेर्ने, आम मान्छे मेलामा नजाने, सरकारवाला मात्रै जाने गरी एउटा खालको परिष्कृत खालको मेलाहरूमा त्यसरी हुन्छ। हामी कहाँ मेलामा मेला भन्ने यस्ता इन्डस्ट्रियल ट्रेड फेयरहरूमा त्यो सरकारवाला मात्रै जाने र त्यो B2B B2C format भन्छौँ कि हामीले होइन, त्यो हिसाबले कम्युनिकेट गर्ने कुरा हुन्छ। हामी कहाँ मेला मनोरञ्जनात्मक स्थल पनि भएको हुनाले त्यसबाट हामी दिशा परिवर्तन गर्ने तयारीमा छौँ। परम्परागत मेलाको दिशाभन्दा बुटवल मण्डपमा यस निर्माण कार्य सम्पन्न भइसकेपछि परम्परागत मेलाहरू कम होलान्, नहोलान्, वस्तुगत मेलाहरू, विस्तृत मेलाहरू बढी हुन्छन् र त्यो अहिले मैले भनेको थिएँ B2B B2C को कन्सेप्टमा डायलग गर्ने जाने मान्छेहरू, वस्तु र सेवाको गुणस्तर र सेवाको विश्वसनीयताको बारेमा डायलग गर्न जाने मान्छेहरू हुन्छन्। त्यहाँ धेरै भिड हुने छैन, त्यहाँ कामको कुरा मात्रै हुनेछन्, बिजनेसका कुरा हुनेछन्, उत्पादनका कुरा हुनेछन्, बजारीकरणका कुरा हुनेछन्। तर अहिलेको मेलामा त सबै कुरा छ। यो हाम्रो एक किसिमले भन्दाखेरि खिचडी भन्छौँ नि खेमराजी, होइन, त्यो आलोचनाको विषय भएन यो। हामी सबै खालको टेस्ट मेलामा दिन परे हुनाले यस्तो हामीले भने जस्तो सोचे जस्तो ठुलो मास ग्यादरिङ हुने भए हुनाले दिनमा 10,000 मान्छेले मात्रै भिजिट गर्ने हो त हामी के भएर सबैलाई धुलो त हरेक पैताला पुछाएर पनि लिएर जान सक्थ्यो, तर एक दिनमा 20,000 40,000 50,000 मान्छेसम्म आउनुहुन्छ।
त्यो सम्भावना नहुँदो रहेछ। त्यस कारण यो हाम्रो मेलाको जुन प्याटर्न छ, हामी 41 सालदेखि 81 सालसम्मको करिब 40 वर्षको 4 दशकको जुन पृष्ठभूमिमा हामी मेलाको आयोजना गर्दैछौँ, अब हामी सही दिशातर्फ उन्मुख भएका छौँ। हिजोका मेलाका संरचनागत व्यवस्थाभन्दा अहिलेको मेलाको संरचनागत व्यवस्था परिवर्तन भएको छ। अहिलेको लेआउट डिजाइन अहिले फरक भएको छ। एक ठाउँ गएका मान्छेहरू सबै स्थलमा घुम्नै पर्ने बाध्यताबाट मान्छेलाई स्वतन्त्रतातर्फ, जसरी आकाशमा चरा उड्छ, जहाँ मन लाग्छ त्यति जान्छ, मेलाभित्र पस्ने दर्शक श्रोताहरू होइन कस्टमरहरू पनि आफूले चाहेको ठाउँमा जान सक्नुहुन्छ। पहिलोपटक उहाँहरू सबै हेर्नु जाने जिज्ञासा छ, तर दोस्रो तेस्रो पटक जानेहरू सबै स्थल घुम्न पनि बाध्यात्मक अवस्थाको अन्त्य गरेका छौँ। त्यसले मेलालाई अलिकति स्पेसिफिक गर्ने, मेलालाई अलिकति परिष्कृत गर्ने कुरामा एउटा कोसे ढुङ्गा स्थापित हुन्छ भन्ने मलाई लाग्छ।
त्यो तपाईँहरू नचाउने कलाकार र गाउने कलाकारहरू त तिनै हुन्, के परिवर्तन हुन्छ?
होइन, यो यस्तो हामीले एउटा के भन्छौँ, अब यहाँ वरिपरि बुटवलको मात्रै होइन, बुटवलका वरिपरिका मेलाहरूलाई हेरेर हामीप्रतिको धारणा बन्छ। बुटवलको आयोजना र व्यवस्थापन अहिले समयले हामीले उद्योग व्यवसायले गरेका छौँ, अरू व्यावसायिक संस्थाले गर्दाखेरि पनि ती कलाकार र ती पात्र र प्रवृत्तिहरू हामी कहाँ निषेधै छन्, आउँदैनन्। जसलाई मैले पटक पटक भन्ने गरेका छौँ, मुख सम्हाल्न नसक्ने र कपडा सम्हाल्न नसक्नेहरूलाई स्टेजमा इन्ट्री हुने छैन, स्टेज टेक्न पाउनुहुने छैन, हेर्न पाउनुहुन्छ, टेक्न पाउनुहुन्न, होइन। त्यस कारण हामीले विनम्रतापूर्वक सबैलाई भनेका छौँ। हामी अहिले पनि मैले भने सँगै परिवारका सबै लैङ्गिक हिसाबले सबै परिवारका सदस्यहरू बसेर हेर्न मिल्ने खालका मात्रै मेला हुन्छन्। अब ज्येष्ठ र वृद्ध वृद्धाहरूका लागि र जिज्ञासु नयाँ पिँढीका लागि पनि भजन चुड्कादेखि ल्याएर लोक पारखीहरूका लागि, आधुनिक ब्यान्ड र आधुनिक विधाका पारखीहरूका लागि सबै खालका विधाका कलाकारहरू आउने भावनाले त्यो अरूको स्टेज र हाम्रो स्टेजमा धेरै फरक छ। यसमा त त्यसको त तुलनै हुन्न जस्तो लाग्छ मलाई। हामीले फेरि स्टेजमा कलाकारको मात्रै कुरा होइन, त्यो कला स्टेजको संरचना जे बनाएको छौँ त्यो यति ओजिलो संरचना छ, त्यहाँ गएर मान्छेलाई यस्ता विकृतिजन्य कुराहरू गर्ने साहस पनि हुन्न। जसरी मन्दिरमा गएर तपाईँले कुकर्मको बारेमा सोच्न सक्नुहुन्न, त्यो भावनै तपाईँको आउन, एउटा सकारात्मक भाव ओइ भन्ने भाव आउँछ नि तपाईँलाई, होइन? मन्दिरमा एउटा खालको धार्मिक आस्था निष्ठासँग जोडिएको हुन्छ, चाहे त्यो गुम्बामा होस् चाहे त्यो मस्जिदमा होस्, त्यो नकारात्मक भाव हुन्न। त्यो मन्दिर पनि यस्तो, स्टेज पनि यस्तो पवित्र स्थल गरेको छौँ हामीले। नेपाल अङ्ग्रेजी युद्धका बेलामा विजय श्री प्राप्त गरेको जितेको किल्लाको आवरणमा हामीले स्टेज बनाएका छौँ। त्यहाँ जाँदाखेरि मान्छेलाई राष्ट्रिय भावनाले ओतप्रोत, त्यहाँ भने अङ्ग्रेजलाई जितेको ठाउँले त्यो राप र तापले मान्छेलाई एक खालको भावनामा लैजाला र मान्छेलाई त्यो उत्तेजना, विशृङ्खलता अथवा अरू सामाजिक मर्यादा नागेर कोही बोल्ने र सो गर्ने गर्नु छ भने मलाई लाग्दैन।
मेला ठेकदारले कमाउने थलो बन्न लाग्यो कि हरिजी, जस्तै कतिपय क्लबले मेला गरिदिने, कतिपय चाहिँ तपाईँको चाहिँ टोलले मेला गरिदिने, भनेपछि यी सबै मेलाका बिचमा यहाँले गर्ने मेला एउटा शिक्षा हो।
अनि विकृति सबै ठाउँमा छ खेमजी। हामी कहाँ हाम्रो मेला महोत्सवमा पनि विकृति छ, यसमा म छैन भन्दिनँ, तर हामी बुटवलमा आयोजना हुने मेला महोत्सवमा त्यो विकृति अझै आइपुगेको छैन। जसरी बनमारा वनभौरी हुन्छ, तर हाम्रा गाउँमा त हाम्रा सामुदायिकमा त आएको छैन भनेर भन्छन् नि, त्यस्तै हाम्रो त्यो बनमारा झार हाम्रो सामुदायिक वनमा नआएको थिए। हाम्रो बुटवल मण्डपको मेलामा त्यो विकृति आएको छैन, त्यो ठेकेदारको प्रभाव छैन। बिहान एउटा टिकट, दिउँसो एउटा टिकट, साँझ एउटा टिकट गरेर दिनमा तिनवटा खालका टिकटहरू सेल्स गर्ने, मान्छेलाई अलि भल्गर मान्छेहरूलाई उपस्थित गराउने, अनि नयाँ उमेर समूहका 18, 20, 22, 25 वर्षका मान्छेहरूलाई उत्तेजित बनाउने, त्यो खालको हामी कहाँ त चरित्र छैन। त्यो हामीले त्यसलाई ट्रस्ट पनि गर्दैनौँ। त्यस कारण तिनी त्यो मेला जुन विकृति छ यसको शुद्धिकरणमा हामी सबै खास गरी व्यावसायिक संस्थाहरूले आयोजना गर्ने मेलाहरूमा यो हुनपर्ने हो, तर उहाँहरूले पनि आय आर्जनसँग मात्रै मेलालाई जोडेर हेर्ने हुँदाखेरि त्यो सामाजिक र सार्वजनिक जिम्मेवारी बोध उहाँहरूले गर्न सक्नु भएको छैन। त्यो कुराहरू हामीसँग सिक्नुपर्छ भन्ने लाग्छ। हामी भनेको म बुटवल मात्रै होइन, बुटवलमा आयोजना मेला आयोजना गर्ने सबैसँग यो कुरा सिक्नुपर्छ। हामी सबै कुरा पैसा यो अलि नल भन्ने कुरा गर्न हुन्न, त्यो पैसा मात्रै होइन, यो आस्था विश्वास र शिष्टाचार सबै कुरा बचाएर लैजाने हो। यी सबै बच्यो भने पैसाको पनि भ्यालु होला। यी सबै कुरा मरेर पैसा मात्रै भएर केही पनि हुन्न। पैसा त के हुन्छ र पैसाको।
तपाईँ प्रत्यक्ष जोडिएका मेलाहरू विगतका वर्षहरूमा, चाहे त्यो देवीनगर होस् चाहे त्यो यो नयाँ बस पार्क, हरेक ठाउँमा मेलाहरू भए। त्यति बेला संरचना निर्माण गर्दाखेरि करोडौँ खर्च गर्नुपर्ने बाध्यता तपाईँहरूलाई थियो। अहिले त यो विषयमा अलि उम्किनुभयो कि तपाईँ?
तुलनात्मक रूपमा हामीले स्थल बनाउने ठाउँको लेबलिङ गर्ने कुराहरू, सजिलो भएको छ, किनभने तल पक्की ढलान भएको हुनाले त्यो च्याप्न पर्दैन। स्थल निर्माण गर्ने कुराहरू, कपडा लाउने कुराहरू, त्यसमा छत माथि कपडा राख्ने कुराहरू, ती कुराहरू सबै मेलामा, चाहे त्यो प्रगति मैदानको मेला होस्, चाहे अथवा भिरकुटी मण्डपको मेला होस्, अथवा हाम्रै बुटवल मण्डपको मेला होस्, नेपालको त सबैभन्दा ठुलो मेला स्थल भनेकै हाम्रो मेला हो। अनि बुटवलको हो, भिरकुटी मण्डपभन्दा पनि ठुलो छ हाम्रो स्पेसका हिसाबले। यहाँ माथि छानो भएको हुन्छ, तल ढलाइ हुन्छ अथवा मार्बल हुन्छ, टाइल हुन्छ, अरू सबै संरचना हामीले बनाउने हो। खेमजी जति राम्रो ठाउँमा जान्छौँ त्यति खर्च बढ्दै जान्छ, स्ट्यान्डर्ड बढ्छ। स्ट्यान्डर्ड बढ्ने भने खर्च बढ्ने हो, खर्च घटेको छैन। सजिलो अलिकति भएको होला तर खर्च घटेको छैन। मेलाको स्ट्यान्डर्ड बढेको छ, तपाईँले अनुभूति गर्न सक्नुहुन्छ। हामी त्यो तत्कालीन टिसिएनदेखि कान्ति अनि सडक विभागभित्र हुँदै देवीनगरको बगरदेखि अहिले बुटवल मण्डपसम्म यो चक्र चलाइरहँदाखेरि मेलाको स्ट्यान्डर्ड बढेको छ तर खर्च घटेको छैन। किन खर्च तपाईँ राम्रो होटलमा जाँदाखेरि महँगो पैसा तिरेर चिया खानुपर्छ, सस्तो होटलमा गयो भने कम पैसामा चिया पाउँछ होइन। त्यसमा हामीले कसरी स्ट्यान्डर्ड मेन्टेन गर्ने भन्ने कुरा हुँदो रहेछ। त्यसमा हामीले मेलाको लेभल, मेलाको स्तर, तपाईँले गत वर्ष मेला हेरेका मान्छे जति पनि दर्शकहरू हुनुहुन्छ उहाँले अहिलेको मेलामा सकारात्मक परिवर्तनको अनुभूति गर्न सक्नु कि सक्दैन, हामी केही परिवर्तनको अपेक्षा, उहाँहरूको अपेक्षालाई पुरा गर्न प्रयास गऱ्यौँ कि गरेनौँ, त्यो गऱ्यौँ भने ठिक वेमा गएका छौँ। पोहोर सालकै निरन्तरता गऱ्यौँ, जस्ताको तस्तै गऱ्यौँ, ठ्याक्कै कपी गऱ्यौँ, फोटोकपी गरे जस्तै गऱ्यौँ भने त्यो हाम्रो सुधारात्मक सङ्केत होइन, त्यसले हामीलाई अधोगतितिर अथवा पछाडि धकेल्ने काम गर्छ। हाम्रा मेलाहरू अहिले त मैले पछिल्लो समय भनेको छु, अव्यवस्थित बसोबासबाट प्लानिङ, टाउन प्लानिङका घर घडेरी जस्ता मेलाको भएको छ। अहिले त्यो तपाईँले हेर्नुहुन्छ, महसुस गर्नुहुन्छ, स्काई क्याफे माथिबाट हामीले समग्र मेलाको दर्शन गर्न, अवलोकन गर्न सक्ने गरी, सबै स्थलहरू हेर्न सक्ने गरी स्काई क्याफेको व्यवस्था गरेका छौँ। कफीका चुस्की लिँदै तपाईँले मेलाका सबै करिब 500 स्थल हेर्न सक्ने गरी व्यवस्था गरेका छन्। त्यो मलाई त त्यो भाइब आउने कुरा हुन्छ नि। माथि हामी अन्तर्राष्ट्रिय उडानमा कहिलेकाहीँ जाँदाखेरि हेर्दाखेरि माथि 40-45 हजार फिट हाइटबाट तल समुद्रमा सेतो पानी जहाज देखे जस्तै, निलो समुद्रमा सेतो पानी जहाज देखे जस्तै, निलो कपडाको आवरणमा सेतो हाम्रो नमस्ते लेखेको जुन छ त्यसले एउटा खालको फिलिङ्स आउने गरी त्यसको व्यवस्थापन डिजाइन गरेका छौँ। साँच्चै मेला पहिलेको भन्दा श्रृङ्गार पक्ष असाध्यै सुन्दर छ। वस्तु र सेवाको गुणस्तर र विश्वसनीयता कति कायम गर्न सक्छौँ त्यसको कसीमा छौँ। मेलाको सुरु नहुँदै यी सबै कुरा हुन्छन् भनेर बकवास बोले जस्तो पनि हुन्छ होला, त्यो कुरामा हामी सचेत छौँ। हामी बाहिरका त्यो होटलमा आउने जति साथीहरू हुनुहुन्छ उहाँको नियमित मेनुभन्दा मूल्य नबढ्ने र गुणस्तर नघट्ने गरी त्यसको सुनिश्चित गर्ने प्रयास गरेका छौँ। हिजो मात्रै नगरपालिकाको खाद्य तथा गुण नियन्त्रण कार्यालय, उपभोक्ता संरक्षण मञ्च समेत बसेर त्यहाँ होटलवालाहरूलाई काउन्सिलिङ गर्ने गरेका छौँ। अखाद्य वस्तुको बेचबिखनलाई नियन्त्रण गर्ने प्रयास गरेका छौँ। कतिपय लुकीछिपी जुवाजन्य गतिविधि गर्ने कुरालाई 100% नियन्त्रण गरेका छौँ। मदिरा र सोतीजन्य वस्तुहरूको बेचबिखन खासै स्टल राख्ने कुरामा हामी पूर्ण रूपमा नियन्त्रण गरेका छौँ। मेलामा एउटा खालको स्ट्यान्डर्ड मेन्टेन गर्ने कुरामा हामी राम्रै मिहिनेत गरेका छौँ। अब त अरूले कस्तो प्रतिक्रिया दिन्छ उहाँहरू हाम्रो फेरि भगवान् भनेका तपाईँ प्रस्तुता र कलाकारका लागि दर्शक रूपी भगवान् भने जस्तै हाम्रो भिजिटर्स हाम्रो प्रमुख स्रोत हुनुहुन्छ, उहाँहरूले कस्तो फिडब्याक दिनुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ त्यसमा पर्ने हो।
मैले कति दर्शक छिर्छन्, कति कारोबार हुन्छ भनेर त्यो अनुमानको प्रश्न तपाईँलाई सोध्दिनँ खास गरी। तर त्यहाँ मेला सञ्चालन गरिसकेपछि आम्दानी हुन्छ, त्यो आम्दानीको हिस्सा केवल बुटवल उद्योग वाणिज्य सङ्घको लागि मात्र प्रयोग हुन्छ कि काहीँ सामाजिक क्षेत्रमा तपाईँले प्रयोग गर्नु?
होइन, तपाईँले हाम्रो सामाजिक पृष्ठभूमि उद्योग वाणिज्य सङ्घ व्यावसायिक संस्था मात्रै होइन, उद्योग वाणिज्य सङ्घसँग यहाँको बिटिआई जोडिया छ, उद्योग वाणिज्य सङ्घसँग सिद्धार्थ बाल तथा महिला अस्पताल जोडिया छ, उद्योग वाणिज्य सङ्घ सँगसँग लुम्बिनी वाणिज्य क्याम्पस जोडिया छ। यो भावनाले जोडिया होइन, यो लगानीले जोडिया हो। हामीले दिएको संस्था शुल्कको रकम, मेलाबाट बचेको दुई चार पैसा, यी सबै रकमहरू हामीले त्यो ठाउँमा खर्च गर्छौँ। अनि सँगसँगै यी मेलाको टिकटमा पनि टिकटको पैसाको त कुरा भएको छैन, तर फेरि पनि 50 रुपियाँको विद्यार्थीको टिकट, 70 रुपियाँको आम जनरल टिकटमा 1 रुपियाँ हामी शिक्षामा कोषमा छुट्याउँछौँ, 1 रुपियाँ हामी स्वास्थ्य कोषमा छुट्याउँछौँ, 50 पैसा पर्यटनका लागि छुट्याउँछौँ, 50 पैसा खेलकुदको लागि छुट्याउँछौँ र अर्को 1 रुपियाँ छाडा चौपाया हामी बुटवलको सबैभन्दा पेचिलो विषय भनेको छाडा चौपाया तथा गौशाला व्यवस्थापनको लागि 1 रुपियाँ छुट्याएको छौँ। हामी सामाजिक उत्तरदायित्व उद्योग वाणिज्य सङ्घ बुटवल भनेको व्यावसायिक संस्था मात्रै होइन, यसको लिगेसी, यसको परम्परा, यसको पृष्ठभूमि असाध्यै गौरवमय स्वर्णिम लाग्छ कि मलाई। त्यो स्वर्णिम इतिहास भएको संस्थाको यो लिगेसी जहाँ जहाँ जोडिएको छ त्यहाँबाट आर्जन गरेका केही पैसाहरू त्यहाँको वृद्धि विकासका लागि, त्यहाँको प्रवर्धनका लागि, यहाँको रिसर्च गर्नका लागि बुटवलको होइन वाणिज्य क्याम्पस, सिद्धार्थ क्याम्पस, सिद्धार्थ बाल तथा महिला अस्पताल जस्ता इन्स्टिट्युसनहरू, बिटिआई जस्ता संस्था, हामी जहाँबाट जुन पृष्ठभूमिबाट हामी संस्था दर्ता र गठन र सञ्चालन गरेका छौँ बुटवल मावि, त्यहाँको गुणस्तर सुधारमा, त्यहाँको रिसर्चमा हाम्रो कहीँ कहीँ कन्ट्रिब्युसन होस् र त्यसको फिडब्याक, त्यसको फाइदा आम बुटवलवासीले लिन सकुन् भन्ने कुरामा हामी सचेत छौँ। अब हामी यो अरूले के गर्नुहुन्छ त अरूको बारेमा टिप्पणी गर्दिनँ मैले, तर हामी बुटवल उद्योग सङ्घले आर्जन गरेको जति पनि पैसा होला त्यसका सबै पैसाहरूको सेतो र कालोमा हामी हिसाब दिने र यी सामाजिक र संस्थागत त्यो दिदीहरूमा हाम्रो इन्भल्भ हुने भएहरूले सञ्चालनका लागि पनि केही खर्च गरौँला। त्यहाँका कर्मचारी हुनुहुन्छ, हामी पनि गएर कालो चिया खान्छौँ, सेतो चिया खान पऱ्यो खल्तीबाटै दुध किन्ने पैसा पनि व्यवस्थापन गर्ने आफूले गर्ने गरेका छौँ, त्यो सानो कुरो होला। तर हामी खर्च र सञ्चालन खर्चका हिसाबले हामी असाध्यै मिनिमाइज मितव्ययी हिसाबले अफिस सञ्चालन गर्ने र बचेको पैसा सामाजिक क्षेत्रमा, व्यावसायिक क्षेत्रको प्रवर्धनका लागि, पूर्वाधारको एडभोकेसीका लागि भनौँ न, मध्यपूर्व क्षेत्र भन्नुहोस् अथवा अरू अरू कुरा एडभोकेसीका लागि पनि धेरै मान्छेलाई ग्यादरिङ गर्नुपर्ने, धेरै व्यवस्थापन गर्नुपर्ने, ल्याउन पर्ने, लैजानु पर्ने, खर्च गर्नुपर्ने भन्नाले खर्च धेरै ठाउँमा हुन्छ नि त खेमराजी होइन। पब्लिक एडभोकेसी गर्ने काम ठुलो कुरा रहेछ, त्यसले एउटा माइलेज पनि दिने, खर्च व्यवस्थापन गर्नुपर्ने भन्नाले जति पनि हामीले आर्जन गरेको प्रोपर्टी हुन्छ, सम्पत्ति हुन्छ, पैसा हुन्छ, ती सबै पब्लिककै लागि खर्च गर्ने हो। त्यसमा हामीले उद्योग वाणिज्य सङ्घले मेलाबाट कमाउने मात्रै होइन, मेलाले खर्च गर्न सक्ने सामर्थ्य बढाइदिन्छ र यसले अरू सार्वजनिक गतिविधिहरू, सार्वजनिक माइलेज पाउने कुराहरूको एडभोकेसी हामीले गर्छौँ भन्ने मलाई लाग्छ।
तपाईँ अत्यन्तै क्रियाशील व्यक्ति हो, खास गरी मैले बुझ्दाखेरि विगतमा पनि मेला नभए होइनन्, तर हरिजीकै नेतृत्वमा यस वर्ष यसपालि मेला हुँदाखेरि आम दर्शकले के पृथकता पाउँछन्?
होइन, मैले अघि पनि निवेदन गरेँ, अहिले यो संयोग पनि हो, म अध्यक्ष भएको बेलामा परम्परागत कोर्सबाट हामी परिवर्तन भएका छौँ। जसरी पाठ्यक्रम चेन्ज हुन्छ, पाठ्यक्रम चेन्ज भएपछि पाठ्यपुस्तक चेन्ज हुन्छ भन्छौँ नि हामी। कि शिक्षामा कुरा गर्दाखेरि शिक्षासँग अलि लगाव भएकोले हरेक कुराहरूको दृष्टान्त शिक्षासँगै मिलेर दिउँ जस्तो लाग्छ मलाई। अहिले हामीले मेलाको पनि कोर्स कन्टेन्ट नै चेन्ज गरेका छौँ खेमजी होइन। मैले अघि भने हेर्दाखेरि सामान्य होला, स्थल त उही त हो नि भन्ने हुन्छ, तर त्यसो डिजाइनिङ जे छ, जसरी लेआउट डिजाइन गरेका छौँ, जसरी त्यसको फर्निसिङ गरेका छौँ, त्यसले मान्छेलाई एउटा फरक खालको माहौल बनाउँछ कि। तपाईँ पञ्चबाजा बजाएको ठाउँमा जाँदाखेरि एउटा खालको फिलिङ्स हुन्छ, शङ्ख घन्टा बजाएको ठाउँमा जाँदाखेरि अर्को खालको फिलिङ्स हुन्छ, मेलामा जाँदाखेरि हिजोको फिलिङ्स र आजको फिलिङ्स मान्छेमा फरक हुन्छ। अब मैले यसै भनेको सुनेर मात्रै त्यो कसरी पत्याउनु होला? एकचोटि जानुपर्छ मेलामा, मेलामा एकचोटि होइन, एकचोटि जानु भने पटक पटक जानुहुन्छ मेलामा। मैले भनेर एकचोटि जानुहोस्, त्यसपछि तपाईँ आफैलाई तपाईँलाई दिनदिनै डोराइरहन्छ मेलाले। आज एउटा पेभिलियनमा जानुहुन्छ, एउटा कुरा बुझ्नुहुन्छ, अर्को दिन अर्को पेभिलियनमा जानुहुन्छ, अर्को कुरा बुझ्नुहुन्छ। त्यहाँ हामी कहाँ मेला हेर्नु रङ्ग रमाइलोको मात्रै कुरा छैन। अहिले नेपालमा चलेका सर्वाधिक चलेका किताबहरूको हामी 10वटा करिब स्टल छन्, बुक्सका स्टलहरू छन्। मान्छे पढ्नेहरूका लागि पनि मेला त्यत्तिकै उपयोगी छ। मन्टेसरीदेखि मास्टर्ससम्मका किताब, टेक्स्ट बुकदेखि लिएर अरू जनरल बुकसम्मका किताबहरू छन्, अरू एजुकेसन कन्सल्टेन्सीहरू छन्, जसले अब यहाँ आफूलाई आश्वस्त गर्न सक्नुहुन्न। हजुर, अरू नयाँ सपनाका लागि तेस्रो मुलुक युरोप अमेरिकाको सपना देख्नु भएको छ। हामी त भन्छौँ, हात जोड्छौँ, मेरो आफ्ना परिवार नजिकका मान्छे पनि यहीँ हुनुहुन्छ, तपाईँ पनि यहीँ बस्नुहुन्छ, यहीँ खोज्नुपर्छ भन्छौँ, तर जसले मान्नुहुन्न र जानै खोज्नुहुन्छ त्यसलाई त्यो सेवा दिने पनि हामीले व्यवस्था गरेका छौँ। उपभोग्य सामग्री नेपाली उत्पादन र नेपाली गार्मेन्ट्सको भरपुर उपस्थित गरेका छौँ। किसानहरूका लागि किसान चौतारी भनेर एक्सपर्टहरूलाई, विज्ञहरूलाई राखेर किसानलाई काउन्सिलिङ गर्ने गरी किसान चौतारी भनेर हामीले, कृषि चौतारी भनेर हामीले त्यो पेभिलियनभित्र कृषि पेभिलियनभित्र त्यस्तो म्यानेज गरेका छौँ। साँच्चै तपाईँको हिजोको जस्तो मेला परम्पराको निरन्तरता हुँदै होइन। धेरै राज्य व्यवस्था त उही छ, नेपाल नेपालै छ, तर व्यवस्था परिवर्तन भएपछि त्यहाँको व्यवस्थापन र डिजाइनिङ धेरै कुरा चेन्ज हुन्छ। एकचोटि आउनका लागि जसले हेर्नु छ, सुन्नु छ, एकचोटि बुटवल मेला हिजोको जस्तो छैन।
जस्तै हरिजी, तपाईँ प्रत्यक्ष लामो समयदेखि बुटवलमा बस्नु भएको छ, बुटवलको आवरणलाई नजिकबाट तपाईँले हेरिराख्नु भएको छ कि हिजोको व्यापार व्यवसाय अमरपथ केन्द्रित थियो, त्यहाँभन्दा माथि गोलपार्क केन्द्रित थियो। आज कैयौँ सटरहरू बन्द छन्। यो भयावह स्थिति तपाईँले राम्रोसँग देख्नु भएको छ। के यो मेलाले साँच्चै बजार चलायमान बन्ला?
यो बडो सेन्टिमेन्टल कुरा पनि हो खेमजी। हामी बजारका व्यवसायीहरू जो व्यावसायिक हिसाबले सक्षम हुनुहुन्छ, जो ब्रान्डेड गुड्सको व्यापार गर्नुहुन्छ, केही गरौँ भन्ने लालसा राख्नुहुन्छ, उहाँहरू मेलामा आउनुपर्छ, मेलामा स्टल राख्नुपर्छ। तपाईँले यहाँ राखेर स्टल राखेर तपाईँको ब्रान्ड प्रमोसनका कुराहरू, तपाईँले 4-15 दिन यहाँ बस्दाखेरि बाँडेका भिजिटिङ कार्डले वर्षभरि तपाईँको पसल चलायमान होस् भनेर हामीले धेरै अनुरोध गरेका छौँ। धेरै साथीहरू आउनु छ अहिले मेलामा। यसले अब मेलाले बजार सुकायो होइन कि मेलाका कारणले बजार चल्यो भन्ने खालको सन्देश जाने गरी हामीले यसको व्यवस्था गरेका छौँ। त्यसमा मेला हिजोको जस्तो मेला होइन। मेला कतिपय सन्दर्भमा घुम्ती शिविरका घुम्ती स्वास्थ्य शिविर लाग्छ नि, डाक्टर साहबहरू जानुहुन्छ, आज कुस्मामा जानु, अर्को दिन बागलुङ जानुहुन्छ, अर्को दिन बेनी जानुहुन्छ, त्यसपछि गुल्मी जानुहुन्छ, कहाँ जानुहुन्छ। त्यो घुम्ती स्वास्थ्य शिविर जस्तो, घुम्ती मेला जस्तो होइन। यो स्थायी प्रकृतिको मेला र यहीँका स्थानीय व्यवसायी र उद्योगपति जोडिएको उनको एट्याचमेन्ट भएको हुनाले मेलाले बजारलाई कमजोर गराउनु, मेलाले बजारलाई चलायमान र गतिशील बन्ने कुरामा बल पुर्याउँछ भन्ने मलाई लाग्छ। र अब कहीँ कतै हिजोका दिनमा हामीले त्यस्ता बाहिरका व्यवसायलाई मात्रै प्रश्रय दिएका छौँ भने अबको हाम्रो प्रायोरिटी, मेलाको प्रायोरिटी स्थानीय व्यवसायीलाई नै हुनुपर्छ। त्यसमा हामीले विशेष सुविधा पनि दिएका छौँ स्थानीय व्यवसायलाई, अतिथि स्थल लिनेहरूको लागि सुविधा दिएका छौँ। अनि तपाईँले टिकटका कुरा गर्दै हुनुहुन्थ्यो, टिकटमा हामीले ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई जसले सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ उहाँहरूका लागि निःशुल्क प्रवेशको व्यवस्था गरेका छौँ। होइन, यसै कि मेलाका बहुआयामिक पक्ष छन् जसले व्यापार व्यवसायलाई दीर्घकालीन र दिगो रूपमा व्यवस्था गर्ने कुरामा, बजारलाई कमजोर नगर्ने गरी गर्ने कुरामा हामी सचेत छौँ। तर तपाईँले अघि भने जस्तै सटर बन्दका कुरा त यो खास गरी राजमार्ग चौरादेखि गोलपार्कसम्मको सर्भिस लेन र यसो डिजाइन परिवर्तन गर्दाखेरि समय लाग्यो। केही बिचमा ठाउँ उहाँहरूको घर भत्किने र नभत्किने कुराको मुद्दा मामलाले गर्दा ढिलो भयो। त्यसले गर्दाखेरि विस्थापित भएका मान्छेहरू फेरि स्थापित हुन सक्नु छैन। बुटवलमा ट्याक्स पेयरको हिसाबले बजार विस्तार भएको छ, सङ्कुचन भएको छैन। परम्परागत रूपमा भएका ठाउँहरू सबै त्यस्तै सधैँभरि चल्दैनन्, त्यो आफू परिवर्तन हुनुपर्छ।
तपाईँ एउटा प्रतिष्ठित व्यावसायिक प्रतिष्ठानको तपाईँ अध्यक्ष हो। अब केवल वार्षिक मात्र मेला नलगाएर निरन्तर मेला गऱ्यो भने त्यो स्थायी समृद्ध हुन्छ।
हो, यो कुरामा मैले पटक पटक सार्वजनिक समारोहमा हामी व्यावसायिक संस्थाहरूसँग बिचमा पनि कुरा हुन्छ। अब वर्षमा एउटा मेला लाएर बुटवल मण्डपमा करिब 1 अरब 11 करोड खर्च गरेर बनाएको बुटवल मण्डप मेला स्थलले धान्न सक्छ। यसको त वार्षिक रूपमा हरेक महिनामा मेला हुनुपर्छ, वस्तुगत मेला हुनुपर्छ, विस्तृत मेला हुनुपर्छ, प्रमोसनका कार्यक्रम हुनुपर्छ।
हो,
अब अहिले पनि त्यसको निर्माण सम्पन्न भइसकेको छैन। निर्माण कार्य सम्पन्न नभएसम्मका लागि केही समय गाह्रो होला, तर निर्माण कार्य सम्पन्न भइसकेपछि तिनवटा मेला एकैचोटि लाउन सकिने गरी त्यसको लेआउट डिजाइन भएको छ भवनको। तिनवटा मेला एउटा मेलाले अर्को मेला डिस्टर्ब गर्दैन। जुन हामीले स्काई क्याफे भनेर अहिले व्यवस्थापन गरेका छौँ, त्यो मेलाको त्यो एउटा विस्तृत मेलाको स्टेजको स्पेस हो त्यो। त्यसले मेलालाई बुटलाई गतिशील गर्ने कुरामा यहाँ त्यहाँ व्यापार गर्ने भन्दा पनि त्यहाँ त ब्रान्ड प्रमोसन र विविध सेवा प्रवाहलाई विश्वसनीय गर्ने कुरामै अलि बढी एडभोकेसी हुने गरी व्यवस्थापन गर्नुपर्छ। मेला हाट बजार जस्तो अथवा हङकङ काठमाडौँको पुरानो हङकङ बजार जस्तो भयो भने जुन आलोचना र टिप्पणी छ त्योबाट हामी बाहिर त छैनौँ, तर त्यसलाई सुधार गर्नेतर्फ हामी उन्मुख भएको अनुभूति यो मेलाबाट अहिले सबैले गर्न सक्नुहुन्छ।
जति तपाईँलाई म धेरै प्रश्न गरेँ त्यति तपाईँलाई ढिलो हुन्छ कि उद्घाटन कसले गर्छ?
यो मेलाको उद्घाटन नेपाल सरकारका ऊर्जा मन्त्री दीपक खड्का, मान्य दीपक खड्काले गर्नुहुनेछ। उहाँ अहिले 10 बजे।
भनेपछि मेला अवधिभर ऊर्जाको कमी हुँदैन त्यहाँ।
ऊर्जाको कमी हुँदैन। ऊर्जा अहिले पनि हामी सामान्यतया टेक्निकल फल्ट बाहेक आएपछि त्यस्तो समस्या छैन, तर फेरि पनि ऊर्जा मन्त्रीले समुदाय गरेको मेलामा ऊर्जाको कमी नहोला। ऊर्जाको कमी भयो भने त्यो त उहाँप्रतिको व्यङ्ग्य, सरकारप्रतिको साख र विश्वसनीयतामा कमी भएकै कुरा हुने होला। हामी बिजुली अन्तर्राष्ट्रिय बजारमा निकासी गर्छौँ भने नेपालभित्र चाहिने बिजुलीको आपूर्ति सुनिश्चित नगर्ने र विश्वसनीय नगर्ने त यसको त के अर्थ र खेमजी, त्यो यो राम्रो कुरा हुँदैन। त्यस कारण उहाँ आउँदाखेरि पनि नआउँदाखेरि पनि यो बिजुलीको आपूर्तिको सुनिश्चितता हुन्छ नै, तर फेरि पनि स्वयं ऊर्जा मन्त्री आएको हुनाले एउटा नेपाल विद्युत प्राधिकरणको यहाँको युनिटसँग जोडिएका साथीहरूलाई एउटा थप जिम्मेवारी बोध, थप गाम्भीर्य गर्ने कुरामा यो एउटा दबाब सिर्जना गर्न सक्छ भन्ने मलाई लाग्छ।
थुप्रै प्रश्नहरू मैले चाहिँ वास्तवमा आफैभित्र राखेँ तपाईँको व्यस्तताको कारणले। अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत जसले एकपटक बुटवलको मेला हेर्नुपर्छ भन्ने भावना उहाँहरूसँग छ, तपाईँ पुनः कसरी निमन्त्रणा गर्नुहुन्छ?
होइन, मैले पटक पटक भनेको छु, हाम्रो बुटवलको सेरोफेरोमा रहेको देवीनगर, बुद्धनगर, होइन, सालजनी, रामापुर, मुर्गिया कलोनी यहाँको मात्रै होइन, खैरेनी देवदहको मात्रै कुरा भएन, होइन, हामी जति पनि रूपन्देहीको सेरोफेरोमा रहेका छौँ, हाम्रा पहाडी जिल्लाहरू गुल्मी, अर्घाँची, पाल्पा, स्याङ्जा, होइन, पर्वत, बागलुङदेखिका र यता पश्चिम साबिका राप्ती अञ्चलका जिल्लाहरूबाट जहाँ बुटवलको हाम्रो व्यवसायको क्याचमेन्ट एरिया हो, त्यहाँका सबै मान्छेहरू कुनै न कुनै बहाना बनाएर बुटवलमा आउने गर्नुभएको छ। एकपटकको मेलामा तपाईँले हिजो छुट्याए जस्तो एक दिनको समय छुट्याएर पुग्दैन होला भन्ने मैले निवेदन गर्न चाहन्छु। तपाईँको बुटवल मेलाभित्र गइसकेपछि तपाईँ आफैले पनि समय थप्दै हुनुहुन्छ। हामी त मेलाको समय त थप्दैनौँ, तपाईँले एक दिन हेर्न आएको मान्छेलाई कमसेकम 3 दिन हेरौँ हेरौँ लाग्ने गरी माहौल बनेको छ। एकचोटि मेरो आग्रहमा आउनुहोस्, त्यसपछि तपाईँको आफैले स्वचालित भएर तपाईँ आफैलाई भित्रैबाट कतिखेर जाउँ भन्ने खालको वातावरण हामी बढ्ने प्रयास गरेका छौँ। हाम्रो लेआउट डिजाइनदेखि लिएर श्रृङ्गारसम्मका कुराहरू, त्यो होइन, फिस टनलका कुराहरू, जहाँ हामीले डलर तिरेर हेर्ने गरेका कुरा अहिले हामी रुपियाँ तिरेर हेर्ने परिवेश निर्माण भएको छ, होइन। Dubai fish tunnel, water fish टनलको व्यवस्थापन गरेका छौँ। यसले साँच्चै बुटवलको मेलामा अलिक नवीनतम कुराहरूको प्रादुर्भाव गर्ने, सुरु गर्ने कुराको अगुवाई हामीले गरेका छौँ। मन फुकाएर खर्च गरेका छौँ, सकेसम्म धुलो कम गर्ने प्रयास गरेका छौँ। तर बाटोमा मूल गेटबाट स्थलको गेटसम्म जाने बेलासम्मको धुलोको व्यवस्थापन चुनौतीपूर्ण छ। बिहानमा हरेक दिन बिहान पानीले बढार्ने, सफा गर्ने र पन्छाउने काम गर्नु, तर दिनभरि त्यहाँ खुट्टै खुट्टाबाट गएको चिसो माटो सुकेर धुलोमा परिणत हुने हुँदाखेरि फेरि पनि साँझ पख धुलो हुनसक्छ, त्यसलाई अन्यथा नलिनु होला। तर फेरि पनि त्यसलाई कसरी मिनिमाइज गर्न सक्छौँ, मान्छेलाई मेला अवधिभरि बढारेर बसेर बढाएर, उठेर बस्दा धुलो उठ्छ, बसेर बढाएर भए पनि धुलो कम गर्ने प्रयास गर्ने सक्षमजी।
जाँदा जाँदै अब वास्तवमा हरिजी टेलिभिजनको पर्दामा देखिराख्नु भएको छ, मेला अवधिमा ठ्याक्कै व्यवसायीले होस् या दर्शकले भेट्न चाहेर नभेट्ने अवस्था पनि रहला। अलिकति सचिवालय टाढा हुँदाखेरि आम दर्शक र चाहिँ तपाईँको व्यवसायहरूले तपाईँलाई कसरी भेट्ने त्यहाँ?
यो सचिवालय टाढा पनि बुढी औँलो जस्तो खेमजी होइन, चारवटा औँला एकातिर छैन, बुढी औँला अलि पर छ, तर मुठी बाँद्दाखेरि बल बुढी औँलाको भएर हुन्छ। सचिवालय टाढा छ तर व्यवस्थित छ होइन। अब त्यो हामी अरू प्रेसर अनि सचिवालयले सम्पादन गर्नुपर्ने कार्यहरूका लागि त्यो एकदमै ठिक लोकेसन छ, तर स्थल धनी र अरू दर्शकका गुनासा सुन्ने गरी हामी मेला स्थल परिसरमै सचिवालयको हाम्रो सम्पर्क कार्यालय राख्छौँ, त्यहाँ सम्पर्क स्थल राख्छौँ। सबैका गुनासा सुन्ने, हामीले कार्यान्वयन गर्नुपर्ने कुराहरू तत्काल गर्नुपर्ने गरी त्यसको व्यवस्था गरे हुनाले त्यो समस्या नहोला। त्यसलाई बरु होइन, जतिखेर चाह त्यसो फोन उठाउन नसकौँला, व्यस्तता अलिअलि बढी हुन्छ।
जो जतिखेर चाहे त्यतिखेर तपाईँ भेट्न सक्नुहुन्छ।
अहिले पनि तपाईँले सँगको संवाद भइरहेछ, सयौँ फोन आइरहेछन्, मैले कुरा गर्न सकेको छैन, फोन नउठ्न सक्छ, त्यसलाई माफ गरिदिनु होला मलाई। यो मेला आएको बेलामा कति ठुलो पल्टिन्छ भनेर नभनिदिनु होला, किनभने यो मेरो बाध्यता र मजबुरी हजुरले बुझ्नुहुन्छ। धेरै साथीहरूसँग समन्वय गर्नुपर्छ, स्थलधनीसँग समन्वय गर्नुपर्छ, राजनीतिक दलसँग समन्वय गरिन्छ, पेसागत सङ्घ संस्थाहरूसँग समन्वय गर्नुपर्छ, सञ्चार जगतसँग समन्वय गर्नुपर्छ, सबैसँग कहीँ कहीँ बोल्ने, कानेखुसी गर्ने र मेलाको बारेमा पोजिटिभ भाइब निर्माण गर्नुपर्ने भयो हुनाले समय ऐपछिको जस्तो नहोला, समयको लिमिटेसनलाई हजुरले बुझ्नुहुनेछ। मैले फेरि पनि जाँदा जाँदै भन्छु, मेला आज उद्घाटन समारोह सबै उद्यमसँग सदस्य व्यावसायिक प्रतिष्ठानका प्रतिनिधिहरूलाई अनि संस्थाका अध्यक्षहरूलाई अनि राजनीतिक पार्टीलाई, जननिर्वाचित जनप्रतिनिधिहरूलाई सबैलाई हामीले निमन्त्रणा कार्ड, SMS र पत्र पठाइसकेका छौँ। कहीँ कतै नपाएको भए मेरो आग्रहलाई, मेरो अनुरोधलाई स्वीकार गरेर उहाँहरू यहाँहरू सबै मेला स्थलमा आउनुहुनेछ, मेलालाई एकसर अध्ययन गर्नुहुन्छ। हामी मेलाको उद्घाटन सत्रपछि औपचारिक रूपमा मेला प्रवेशका लागि टिकटको प्रबन्ध गरेका छौँ। त्योभन्दा अगाडि औपचारिक रूपमा उद्घाटन गर्नुभन्दा अगाडि आउनुभयो भने तपाईँलाई हामीले सम्मानका साथ, आदरभावका साथ नमस्कार गरेर दर्शन गरेर तपाईँलाई भित्र इन्ट्री गर्न हुनेछौँ। मेला उद्घाटन समारोहमा तपाईँको सहभागिताले हामीलाई ऊर्जा प्रदान गर्नेछ। यिनी मैले कुरा निवेदन गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद। अत्यन्त व्यस्त हुनुहुन्थ्यो तैपनि समय दिनु, फेरि पनि धन्यवाद। र यो मेला पूर्ण रूपमा सफल होस्, सबैको सहयोग र सबैको अपनत्वको भावना रहोस्, म यहाँलाई शुभकामना।
धन्यवाद खेमजी। बुद्ध सामुदायिक टेलिभिजन खास गरी प्राविधिक पक्षमा काम गरेर नदेखेर काम गर्ने नरेशी सबैप्रति धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि दर्शक श्रोता जति हुनुहुन्छ, बुटवलको मेला अलि फरक र परिस्थिति हुँदैछ, फिन्सिङ भएको छ, एक किसिमले भनौँ फिन्सिङ भएको छ। तपाईँ एकचोटि मेरो आग्रहमा त्यसपछि तपाईँ आफै स्वतःस्फूर्त आउनुहुनेछ। मैले आज उद्घाटन समारोहदेखि 18 गतेसम्म तपाईँलाई दिनदिनै मेला स्थलमा स्वागत गर्न पाऊँ। धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घका वर्तमान अध्यक्ष र सँगै औद्योगिक व्यापार मेला बुटवलका संयोजक हरिप्रसाद अर्यालसँग। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै बुटवलको मेला एकपटक पुग्नै पर्ने मेला हो। साँच्चै एउटा भव्य, ऐतिहासिक र सभ्य मेला कसैले लगाउँछ भने बुटवल उद्योग वाणिज्य सङ्घले लगाउँछ भन्ने उदाहरण विगतका वर्षमा पनि हामीले देखेकै हो र अहिले पनि देख्न सक्छौँ। यहाँहरू सबैलाई मेलामा उपस्थितिका निम्ति हामीले पनि अनुरोध गर्दछौँ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।